नमस्कार दर्शकवृन्द, कार्यक्रममा यहाँहरूलाई हार्दिक अभिवादन। हामी यो कार्यक्रममा समसामयिक तथा जनसरकारका विषयहरूमा सम्बन्धित क्षेत्रका व्यक्तिहरूसँग छलफल तथा चर्चा गर्दै आइरहेका छौँ। आज पनि हामी एकजना अतिथि लिएर यो कार्यक्रममा उपस्थित भएका छौँ। आज हाम्रो स्टुडियोमा हुनुहुन्छ लुम्बिनी प्रदेश सरकार आन्तरिक मामिला तथा सञ्चार मन्त्री माननीय तिलकराम शर्माज्यू। लागौँ उहाँसँगको कुराकानीतर्फ। यहाँलाई स्वागत छ कार्यक्रममा।
हस्, धन्यवाद, नमस्कार।
लुम्बिनी प्रदेशमा वर्तमान सरकार गठन भएको 100 दिन पुगेको छ।
हजुर,
यो अवधिमा सरकार कहाँ छ?
अब गठनको हिसाबले 100 दिन पुगेको छ। हामी बजेट बनाउनेमै सबभन्दा बढी टाइम हामीलाई खर्च भयो, किन भन्दा बजेट अन्तिम प्रक्रियामा गएर रोकिएको थियो। नयाँ सरकार बनिसकेपछि त्यसमा केही अब अलिकति मिलाउनै पर्यो, जे छ त्यही पास गर्ने हो भने अब सरकारको भएकै पनि के अर्थ भयो। त्यो हिसाबले त्यो बजेट बनाउने कुराले हामीलाई अलिकति बढी समय लियो। त्यो समय लिएपछि अहिले अब कामको चाहिँ हामी योजनाहरूको कार्यान्वयनको प्रक्रियामा छौँ हामी। अब त्यो हिसाबले गर्दा अलिकति ढिलो जस्तो चाहिँ भएको छ।
नागरिकले हामी जुन हिसाबले सरकार गठन गरेका थियौँ त्यो हिसाबले नागरिकले हामीलाई भेट्न छाम्न सकेनन् कि भन्ने लाग्छ?
त्यस्तो पनि छैन। हामी विभिन्न माध्यमबाट नागरिकको बिचमा गएका छौँ, शिक्षा मार्फत, स्वास्थ्य मार्फत, कृषि मार्फत, होइन, त्यस्तै पर्यटकका विभिन्न कार्यक्रमहरू मार्फत, भौतिक विकासका चाहिँ विभिन्न पुल पुलेसा बाटोघाटो मार्फत, होइन, खानेपानी, सिँचाइ विभिन्न क्षेत्रबाट हामी जनताको बिचमा पुगेका छौँ। सुरक्षाकै हिसाबले पनि हामी त्यो छौँ। तर पनि कतिपय कुरा के भयो भन्दा यो प्रदेश सरकार भनेको नयाँ संरचना भयो। नयाँ संरचना भएको हुँदाखेरि कैयौँ कुराहरू सङ्घीय सरकार र योसँग आपसमा बाजिएका जोडिएका छन् भनौँ न, बाजिएका भन्दा नि आपसमा जोडिएका छन्। यी कुराहरूको छिनोफानो भइसकेको छैन। जस्तो शिक्षासँग जोडिएका थुप्रै विषयहरू छन्, त्यस्तै आन्तरिक मामिला सुरक्षासँग जोडिएका विषयहरू छन्, सञ्चारसँग जोडिएका विषयहरू छन्, लगायतका चाहिँ अब थुप्रै विषयहरू जोडिएका छन्। त्यसले गर्दा नि के छ भन्दा हामीले स्वतन्त्र तरिकाले सबै कुरा गर्ने स्थितिमा भइराखेका छैन। अर्को कानुनको हिसाबले पनि कैयौँ कुराहरू कानुनहरू बन्न पनि बाँकी छन्, त्यो कुरोहरूले पनि अब भएको छ। फङ्सनहरू हाम्रो त्यही किसिमबाट विकास भएको छैन। लोकसेवा आयोग गठन भएको छ, लोकसेवा आयोग चाहिँ काम अगाडि बढाउन सकिराखेका छैन। निजामती कानुनमाथिको चाहिँ नटुङ्गिएकै कारणले गर्दाखेरि लोकसेवा आयोगले कर्मचारी छनौट गर्न सकेका छैन, जसले गर्दाखेरि हामीले पर्याप्त कर्मचारी जनसङ्ख्या कम हुँदाहुँदै कम जनसङ्ख्या भएर काम गर्नुपर्ने छ। यी सबै कुराहरू छन्। यो सबैको बिचबाट हामी जो अगाडि बढेका छौँ, त्यसरी हेर्दाखेरि लुम्बिनी प्रदेशको उपस्थिति गाउँ गाउँसम्म पुगेको छ, फेरि वडा वडासम्म पुगेको छ। कृषिका विभिन्न कार्यक्रमहरू मार्फत, खानेपानीका कार्य, मैले अहिले भने स्वास्थ्य, शिक्षा विभिन्न माध्यम मार्फत जहाँका हाम्रो दायित्व होइनन् भन्ने विषयमा समेत सरकार पुगेको छ। त्यसो हुँदा नपुगेको भन्ने कुरा होइन। जति हुन पर्थ्यो सरकारको हिसाबले मान्छेको अहिले हाम्रो चाहिँ परिवर्तनको आवश्यकता र चाहनाको हिसाबले त्यो सबै हिसाबले जति पुग्न पर्थ्यो त्यो त अब सबै हाम्रा साधन स्रोत सीमितता यो घेराभित्रबाट जानुपर्ने हुन्छ।
जति बोल्न सहज छ काम गर्न त्यति कठिनाइ छ भन्नु।
त्यो छैन छैन छैन, एकदम बोल्न त्यो त मान्छे बोल्ने कुरा त अब बोल्ने नै भइहाल्यो होइन, काम गर्ने कुरालाई धेरै कठिन छ। बोलेको कुरा पुरा गर्ने भन्ने कुरा सानचुने कुरो चाहिँ छैन।
यहाँहरू त अझ फरक परिवेशमा गठन हुनुभयो।
हो हो,
4-5वटा दलको गठबन्धनमा सरकार गठन भएको छ।
गठबन्धन एकदम
16 महिनाको अवधि काम गर्नुपर्नेछ, 3.5 महिना करिब पुरा भइसक्यो। यहाँहरूले जुन गठन गर्दाखेरि जुन हिसाबले हामी यो काम गर्छौँ भन्ने एउटा लक्ष्य निर्धारण गर्नुभएको थियो, अबको बाँकी अवधिमा त्यो पुरा गर्न सक्छौँ भन्ने लाग्छ?
हो। हामीसँग छिटै चुनाव पनि आउँदैछ, स्थानीय तहको चुनाव पनि आउँदैछ, त्यसले अलिकति हामीलाई केही हेम्पर गर्ने हो कि भन्ने छ। यो पहिलो चौमासिक करिबन करिबन हाम्रो तयारीमै बित्ने खालको स्थिति भयो। यसले गर्दा प्रेसर राम्रैसँग परेको छ हामीलाई। यही प्रेसरको बिचबाट पनि हामी जे होस् काम गर्न सक्छौँ भन्नेमा हामी फेरि विश्वस्त नै छौँ। किन भन्दा हाम्रा कार्यविधिहरू करिबन करिबन अन्तिम प्रक्रियामा गएका छन्। कैयौँ कैयौँ कुराहरू हाम्रा बहुवर्षीय योजनाहरू जे थिए तिनी त्यो प्रक्रियामै छन्, अगाडि बढिराखेकै छन्। ठुलो बजेट भनेको त्यसमा चाहिँ केन्द्रित भइराखेका छ, त्यो कामहरू अगाडि बढेकै छन्। केही नयाँ योजनाहरू चाहिँ अगाडि बढाउने क्रममा तिनका पनि ठेका टेन्डरहरू भइसकेका छन्, सूचना टेन्डर मार्फत हुने कामहरू कैयौँ त्यो प्रक्रियामा गएर सुरु भइसकेका छन्। नयाँ कार्यक्रमहरू कार्यविधि बनाएर नियमावली बनाएर जाने कुराहरूको पनि अब तिनको चाहिँ तयारी भएको छ, कैयौँ अगाडि बढिसकेका छन्, केही अब तयारी तीव्रतामा छ। अब समय अब दिनरात लाएर चाहिँ अब काम गरिराखेको स्थिति छ, कर्मचारीको कम छ। मैले ऐनी भने त्यो सबैको प्रेसरको बिचबाट हामीले जे काम अगाडि बढाएका छौँ सन्तोषजनकै छ।
हजुर,
त्यसरी हेर्दाखेरि हामी यो लक्ष्यभित्र अन्तिम अब यो चुनावले केही हामीलाई चाहिँ डिस्टर्ब गर्ने होला, नभएपछि हामी लक्ष्यमा पुग्न सक्छौँ भन्नेमै छौँ हामी।
अघिल्लो सरकारले 6 जना मन्त्रीबाट सम्पन्न सञ्चालन गरिरहेको काम वर्तमान सरकारले 17 जना मन्त्री पुर्याएको छ।
हो
यो आवश्यक थियो।
होइन, यस्तो हो, अघिल्लै सरकारले 11वटा मन्त्रालय बनाउने भनेर ओएनएम गरिसकेको थियो। अघिल्लो नै सरकारले 11वटा मन्त्रालय गराउने कुरामा ओएनएम गरिसकेका कुराहरू हो। त्यो हिसाबले गर्ने हो भनेपछि अब बढी भयो भन्ने ठाउँ छैन। अर्को संविधानलाई हामीलाई दिएको चाहिँ दायरा 20% भित्रको हेर्ने हो भने त्यो स्थिति अहिले फुलफिल भएको छ। त्यसरी भन्दाखेरि कामको क्षेत्रको हिसाबले हेर्ने हो भने कस्तो हो भने अब हिजो एउटै सरकारले एउटै मन्त्रालयले 3-4वटा मन्त्रालयसँग जोडिएका कामहरू गर्नु पर्थ्यो। अब अहिले त्यो स्थिति छैन करिबन, अहिले त्यो स्थिति करिबन करिबन अन्त्य भएको छ। त्यो कुरोहरूले काम अलिकति कामलाई अलिक गहिरो तरिकाले अध्ययन गर्ने, अनुसन्धान गर्ने, अलि व्यवस्थित गर्ने दिशातिर अगाडि बढ्ने कुरामा यसले मद्दतै गरेको छ। त्यो हिसाबले गर्दाखेरि
के गठबन्धनमा आबद्ध दलहरूका सांसदहरूलाई व्यवस्थापन गर्नुपर्ने थियो?
होइन, यस्तो व्यवस्थापनको पाटो भन्दा पनि अब एउटा व्यवस्थापन पनि एउटा च्याप्टर त होला, गठबन्धनका आफ्ना बाध्यताहरू, सीमाहरू, ती कुराहरू होलान् होइन। तर यो कुरो भन्दाखेरि आवश्यकता पनि हो, किन भन्दा हामी नयाँ संरचना छौँ, हामी थुप्रै कानुनहरू बनाउनु पर्नेछ, थुप्रै कुराहरू कामलाई अगाडि बढाउनु पर्नेछ, व्यवस्थित गरेर लिएर जानुपर्नेछ। त्यो भन्दा थोरै मन्त्रालयहरूबाट त हिजो देखिएकै छ नि, एउटै मन्त्रालय, एउटा सामाजिक विकास मन्त्रालय अन्तर्गत हेर्ने हो भने शिक्षा, स्वास्थ्यदेखि लिएर युवा, खेलकुद, महिला, बालबालिका संस्था थुप्रै क्षेत्रहरू थिए, जबकि उसले ध्यानै दिन सक्दैन थियो होइन। त्यही कुरा चाहिँ पूर्वाधारसँग जोडिएको थियो, त्यही कुरो अर्कोसँग जोडिएको थियो। त्यसले गर्दाखेरि कामको पुरै एउटा खालको चाहिँ भार थियो। कतिपय क्षेत्रमा त त्यो फर्केर हेर्न पनि सकेको स्थिति थिएन। त्यो स्थिति अहिले भएन। अहिले अब कामलाई कसरी लैजाने भन्ने कोणबाट सानसाना कुराहरूमा पनि भनौँ न, जनता जनजीविकासँग जोडिएका, जनसरकारसँग जोडिएका सानसाना कुराहरूमा पनि मन्त्रालयहरूले ध्यान दिएर आफ्नो तयारी गर्ने काम चाहिँ भइराखेको छ। त्यो हिसाबले हाम्रो एउटा आवश्यकता पनि हो भनेर यसलाई बुझ्दाखेरि उपयुक्त हुन्छ जस्तो लाग्छ मलाई।
अहिले सरकार र प्रतिपक्षको बीचमा संवादविहीनको अवस्था छ, यसरी अगाडि बढ्न सकिन्छ?
हजुर, असम्भव छैन। त्यो भएर हामीले पहिल्यैदेखि सत्तापक्षको हैसियतले हामी हाम्रो सरकार बन्दा बित्तिकैबाट हामी कुराकानी छलफल उहाँहरूसँग गरेर अगाडि बढ्न चाहिराखेको कुराहरू, बरु उहाँहरू त्यति चाहिँ एग्री हुनु भएन। किन भन्दा उहाँहरूको जुन माग थियो, एजेन्डा थियो, अब गएर अदालतमा अड्किराखेको स्थिति छ। त्यसले गर्दा उहाँहरू अब त्यो कुरोलाई चाहिँ अदालतको प्रतीक्षा गर्न पनि सक्नु, फैसलाको प्रतीक्षा गर्ने पनि उहाँ त्यो गर्न सक्नुभएको छैन। अर्कोतिर गएर त्यो इस्युलाई उहाँहरूले जसरी उठाउनु भयो, उठाउँदै जाँदाखेरि न अगाडि बढ्ने न पछाडि हट्ने जस्तो स्थितिमा उहाँहरू पुग्नुभयो। तैपनि हाम्रो बिचमा बिचबिचमा संवादहरू नभएको होइन। अस्ति भर्खर अब पहिला योभन्दा अगाडिको मुख्यमन्त्रीले आएर संसदमा सम्बोधन पनि गर्नुभयो शङ्कर पोखरेलले। त्यसपछि दुईजना नेताहरूको बिचमा वर्तमान मुख्यमन्त्री र चाहिँ पूर्व मुख्यमन्त्री दुईजना बसेर आपसमा कुराकानी छलफल पनि भयो र केही कुराहरू अब मिलाएर जानुपर्छ भन्ने खालका कुराहरू पनि एउटा खालको चाहिँ भएको छ। तर कतिपय कुराहरू उहाँहरूको भनाइअनुसार अब यो राष्ट्रिय इस्यु परेको कारणले गर्दाखेरि हामी एउटा बाध्य छौँ, यो कुरोलाई चाहिँ अब धेरै लम्बाउनु हुन्न भन्ने कुरामा हामी पनि छौँ भन्ने कुराहरू उहाँका छन् धारणाहरू। त्यसले गर्दाखेरि मलाई लाग्छ यो संवादहीनताको जुन स्थिति हो, पुरै संवादहीनता त छैन, तर पनि जुन खालको स्थिति संसदभित्र देखा परिराखेको छ त्यो छिटै अन्त्य हुन्छ भन्ने कुरामा म चाहिँ आशावादी छु।
दुवै पक्ष आफ्नो अडानबाट टसको मस नभइसकेपछि अनि संवाद अगाडि बढ्न सक्छ, समस्या अन्त्य हुन सक्छ?
विषय दुईटा पक्ष भन्दा पनि कुरा कस्तो हो भन्नुहुन्छ भने अब यो अदालतमा गइसकेको हुँदाखेरि दुईटा पक्ष भन्ने नै रहेन, यो अदालतमा अड्केको विषय भयो। किन उहाँहरूले जो मान्यहरूको बारेमा कुरा उठाइराख्नु भएको छ त्यो कुरा अदालतमा अड्किएको छ। हामीले त केसम्म भनेका छौँ भन्दा ठिक छ, उहाँहरू तपाईँहरूको लागि उहाँहरूप्रतिको अब्जेक्सन हो भने हामीले उहाँहरूलाई चाहिँ संसदमा अनुपस्थित गराउँला नि त। त्यो स्थितिमा तपाईँहरू आउनुहोस्, संसद राम्रोसँग चाहिँ चलाऊँ, संसदमा तपाईँहरूका आफ्ना विषयहरू चाहिँ उठाउनुहोस्। संसद भनेको आखिरी प्रतिपक्षको हो, तपाईँहरू अहिले प्रतिपक्षमा हुनुहुन्छ भनेपछि तपाईँहरू त्यसको चाहिँ उपयोग गर्नुहोस् होइन भनेर हामीले भनिराखेका छौँ। भने उहाँहरूले त्यो कुरालाई त्यति ध्यान दिन सक्नु भएको छैन होइन।
यदि प्रतिपक्ष संसदमा उपस्थित भयो, प्रदेशसभा बैठकमा सहभागी भयो भने यहाँहरूले जुन उहाँहरूले दुईजना मान्यहरूलाई निष्कासन गर्नुपर्ने, पदमुक्त गर्नुपर्ने माग राख्नु भएको छ। उहाँहरूलाई उपस्थित चाहिँ, उहाँहरूले अनुपस्थित गराउन चाहिँ सक्नुहुन्छ,
पदमुक्त त हामीले गर्न सक्दैनौँ नि, पदमुक्त हामीले गर्न सक्दैनौँ होइन। हामीले उहाँहरूसँग भनेको कुराहरू के हो भने उहाँहरू तयार हुनुभयो भने त्यो बारेमा हामी सोध्छौँ, सल्लाह गर्छौँ, त्यो बारेमा पनि हामी केही सोध्न सक्छौँ भनेर हामीले लचिलो बनेकै हो, त्यो खालको चाहिँ प्रस्ताव हामीले गरेकै हो।
बैठकमा अनुपस्थित गराउन चाहिँ सक्नुहुन्छ। हजुर,
तर उहाँहरूले त त्यो कुरोप्रति उहाँहरूको चाहिँ छैन, त्यतापट्टि त्यसमा उहाँहरू त्यतापट्टि त्यसले हुन्न, हामीलाई चाहिँ अब उहाँहरू पदमुक्त नै गर्नुपर्छ भन्ने छ।
त्यसमा पनि सहभागी सहमति जनाउनु भएन, पदमुक्त नै चाहियो।
अब पदमुक्त हामीले गर्ने कुराहरू होइन, त्यो अब अदालतले पदमुक्त गर्ने या नगर्ने भन्ने कुराको फैसला अदालतको हातमा छ, त्यसलाई त हामी के भन्न सक्छौँ।
नवौँ अधिवेशन यही अवस्थामा अन्त्य भएको छ। अबको दशौँ अधिवेशन पनि यही अवस्थामा अगाडि बढ्यो भने प्रदेशसभाका सरकारका कामहरू कसरी अगाडि बढ्छ?
हजुर, सरकारका कामहरू त अगाडि बढ्छन् नै, नभन्ने कुरो भएन, तर संसदमा जनताका आवाजहरू जो मुखरित हुनुपर्ने कुराहरू हो त्यो कुरोहरू चाहिँ हुन्छ। त्यो लोकतन्त्रप्रतिको एउटा चाहिँ ठुलो घात हुन्छ, लोकतन्त्रप्रतिको घात। जनताले आफ्ना प्रतिनिधिहरूले आफ्ना आवाजहरूलाई संसदमा जुन पुर्याउन् भनेर सोचिराखेका छन् त्यो स्थिति रहन्न। त्यो हुनु भनेको राम्रो चाहिँ होइन, स्वयं त्यो उहाँहरूको लागि पनि राम्रो होइन। त्यसो हुँदा मलाई लाग्छ यो कुरोहरूको चाहिँ सधैँभरि यस्तो स्थिति नरहला।
कतिपय विधेयक संसदमा पेश भएका विधेयकहरू पनि पारित गर्नको लागि प्रतिपक्ष नै नभइसकेको अवस्थामा कतिको असहज भइरहेछ
हो, विधेयक पास गर्नको लागि प्रतिपक्षको कारणले रोकिने भन्ने त हुन्न, तर चाहिँ विधेयकमाथिको जो एउटा छलफल हो, छलफल उहाँहरू पनि सहभागी भएर छलफल गर्दाखेरिमा त्यसले जुन अझ राम्रो बनाउने कुरामा बन्ने कुरामा मद्दत पुग्थ्यो, त्यसमा केही न केही कमी त आउने नै भयो।
छलफल हजुर। तर प्रतिपक्षको एउटा गुनासो, यहाँप्रतिको आरोप, त्यस्ता विधेयकहरू चाहिँ समितिमा छलफल नभइकन अनि संसदमा पेश हुन्छन्, त्यहीँबाट पारित हुन्छन् बहुमतको आडमा भन्ने उहाँहरूको गुनासो पनि छ।
अब विधेयक पास गर्ने बहुमतले नै हो, त्यो चाहिँ होइन।
तर छलफल नभइकन जान्छन् भन्ने।
छलफल उहाँहरू गर्नै चाहनुहुन्न त उहाँहरूले संसदै चल्न दिनुहुन्न, अनि कसरी छलफल हुन्छ? एकातिर संसदमा नारा जुलुस गर्ने, अर्कोतिर गएर संसदमा छलफल गर्नुहुन्न उहाँहरू भन्नु भने त आपसमा अन्तर्विरोधी कुरा भएन र भने त्यो कसरी भन्न मिल्छ उहाँहरूले?
लुम्बिनी प्रदेश सरकार सञ्चार क्षेत्रप्रति अनुदार रहेको भन्ने सञ्चार क्षेत्रको गुनासो छ, कसरी भन्नुहुन्छ?
गलत कुराहरू, गलत कुराहरू। कसरी अनुदार रहेको भन्ने, विधेयक आयो भन्ने कुराको सबभन्दा ठुलो अब्जेक्सन हो सञ्चारकर्मी साथीहरूको।
सञ्चार
अहिले चाहिँ सबभन्दा ठुलो अब्जेक्सन भनेको विधेयक ल्यायो भन्ने। विधेयक ल्याउने कुरालाई नै अब्जेक्सनको विषय बनाइनुहुन्न। किन? हामी त नयाँ संरचनामा छौँ नि, राष्ट्र त नयाँ संरचना भयो हो नि त। भनेपछि यो स्थितिमा नयाँ संरचना जाँदाखेरि त्यहाँभित्र हरेक कुरालाई कसरी व्यवस्थित गर्ने, पारदर्शी गर्ने, होइन, सबैका अधिकारहरूलाई कसरी संरक्षण गर्ने भन्ने कुराहरू त सरकारको जिम्मेवारी र दायित्वभित्र पर्ने कुराहरू हो नि। त्यो पनि सञ्चार क्षेत्र भनेको राज्यको चौथो अङ्ग भनेर भनिन्छ, सत्ताको चौथो अङ्ग भनेर भनिन्छ, आँखा भनिन्छ मान्छेको चाहिँ आँखा, होइन, जसले चाहिँ हरेक कुराहरूलाई राम्रा नराम्रा कुराहरूलाई गाउँ गाउँसम्म, जनता घर घर दैलोसम्म पुर्याइदिने काम गर्छ। त्यो क्षेत्रलाई व्यवस्थित गर्नु, त्यसलाई अझ चाहिँ गराएर सक्षम गराएर अगाडि बढाउनु त सरकारको जिम्मेवारी र दायित्वभित्रकै कुराहरू हो। त्यही अनुसारै विधेयक तयार भएको कुराहरू हो। विधेयक तयार हुने क्रममा केही कुराहरूमा चाहिँ कमीहरू भयो होला, होइन, ती कुराहरूलाई सचार लिएर गइन्छ भन्ने कुरा नै छ, छलफल चलिराखेको छ, होइन, सजाय पनि होइन।
सचिन्छ, विधेयक सचिन्छ,
अब त्यो उहाँहरूले उठाएका कुराहरूलाई धेरै कुराहरूलाई एडजस्ट गर्न सकिन्छ भन्ने पक्षमै छु म। अहिले सञ्चार मन्त्रीको आन्तरिक मामिला तथा सञ्चार मन्त्रीको हैसियतले ती कुराहरूलाई धेरै कुराहरूलाई सम्बोधन गरेर लिएर जान सकिन्छ।
तर मुख्यमन्त्रीले भनिसक्नु भएको छ जति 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 सच्याउनु, यही टेलिभिजनको एउटा अन्तर्वार्तामा भन्नुभएको छ, जति सच्याउनु पर्ने त्यो सच्याइसकिएको छ, अब त्यो विधेयक फिर्ता पनि हुँदैन, सचिन पनि सचिन्न, पास हुन्छ भन्नुभएको छ।
छैन, मुख्यमन्त्रीको पनि त्यस्तो छैन। त्यो त यस्तो हो नि, त्यो कुरो त यस्तो हो नि त। अर्को कुरो के हो भन्नुहुन्छ भने यो त जति अगाडि बढ्यो समस्या त्यति देखिन्छन्, होइन र? जति अगाडि बढ्यो समस्या त त्यति नै देखिन्छन् नि। त्यति नै देखिने स्थितिमा चाहिँ उहाँले अब यो छलफल गरेर त कहिल्यै नै टुङ्गिएन भनेर टुङ्गिन्न भन्नु एउटा कुराहरू हो। अब उहाँले नै भनिराख्नु भएको छ कैयौँ सार्वजनिक रूपमा बोल्ने क्रममा, होइन, जे जे गर्नुपर्छ गरेर सम्बोधन गरेर जानुपर्छ, जान्छ, त्यसमा तपाईँहरू ढुक्क हुनुहोस् भनेर पनि त उहाँले भन्नुभएको छ, होइन। त्यो एउटा कुरोलाई चाहिँ यो हुन्न भन्ने कुरोलाई अब यो भन्नुभयो भन्ने र अब सुन्ने, अब अर्को नसुन्ने गर्न भएन।
अब यहाँले सञ्चार क्षेत्रलाई व्यवस्थित गर्ने, बलियो बनाउने भन्नुभएको छ, सञ्चार क्षेत्रलाई कारबाही गर्ने, बन्द गर्ने सम्मको अधिकार चाहिँ कानुनमा राख्ने, त्यसै गरी चाहिँ पत्रकारहरूलाई जेल हाल्ने सम्मका चाहिँ त्यहाँ बुँदाहरू समेटिएका छन्।
यस्तो अब हेर्नुहोस्, नागरिक अब यो राज्यको कानुन, कानुनी व्यवस्था होइन, अब लोकतन्त्र, यी सबै कुरालाई त सबैले स्वीकार गरेर लिएर जानुपर्ने कुराहरू नै हुन्छ, चाहे जुनसुकै क्षेत्र भए पनि।
यसरी सञ्चार क्षेत्र बलियो हुन्छ भने
त्यो कुरोलाई प्रदेश सरकारले कानुन बनाए पनि नबनाए नि, जेसुकै गरे पनि त्यो राज्यको कानुनले अब स्वतः चाहिँ बाँध्ने कुराहरू भइहाल्यो। कतिपय कुराहरू यहाँ समावेश गर्दाखेरिमा अलि बढी चाहिँ अलि खरो महसुस भएको हुनसक्छ जस्तो लाग्छ। ती कुराहरूलाई करेक्सन गरेर जाने कुरामा हामीलाई कुनै आपत्ति छैन। त्यो त राज्यको कानुनले बाँधेको छ, संविधानले बाँध्ने कुरा, अन्य कानुनहरू देवानी, फौजदारी लगायत विभिन्न खालका कानुनहरू छन् होइन, तिनी कानुनहरूले बन्ने कुराहरू त छँदैछन् नि। त्यो कुरो हामीले नै त्यो कुरोलाई गर्नुपर्छ भन्ने कुराहरू छैन। त्यसो हुँदाखेरि अब त्यो कानुन मान्न हुन्न भन्ने कुरा, हामीलाई कानुनै लाग्न हुन्न भन्ने कुरा सञ्चारकर्मी साथीहरूको पनि त्यो कुरोहरू होइन, मिडियाहरूको पनि त्यो कुराहरू होइन, त्यो त बुझिएको छ होइन। कतिपय कुराहरू अब त्यो मिलाउने क्रममा कसरी मिलाउँदाखेरि ठिक हुन्छ भन्ने कुराहरू मात्रै हो। त्यो कुरामा त सरकार पोजिटिभ भइसकेको छ, त्यसमा समस्या छैन।
तर जुन जुन क्षेत्रको लागि, जुन वर्गको लागि बनेको कानुन छ त्यही क्षेत्रलाई, त्यही वर्गलाई स्वीकार नहुँदै पारित भयो भने त्यो कार्यान्वयनमा जान सक्छ, सहज हुन्छ जस्तो लाग्छ यहाँलाई?
स्वीकार भएरै जान्छ, स्वीकार भएरै जान्छ।
स्वीकार भएर जान्छ।
किनकि म त आबद्ध साथीहरूसँग, महासङ्घ आबद्ध साथीहरूसँग, अन्य साथीहरूसँग त्यो छलफल प्रक्रियामै छु होइन। त्यही अनुसार उहाँहरूको सुझावलाई मागिया छ, त्यसमा छलफल अगाडि बढाइराखेका छौँ। संसदमा टेबल गर्ने विधेयकलाई रोकेर होइन, टेबल गर्ने अवस्थामा पुगेको विधेयकलाई रोकेर छलफललाई अगाडि बढाइएको छ भनेपछि अब त्यो त्यही स्थितिमा जान्छ भन्ने कुरो त भएन नि त। विधि प्रक्रिया कसरी के अपनाउने भन्ने कुरो त दोस्रो कुरो होला, तर त्यो कुरो सञ्चारकर्मी साथीहरूका धेरै मागहरूलाई सुनवाई भएर जान्छ।
लुम्बिनी प्रदेश सरकार पछिल्लो समय मिडियामा दिएको अनुदानको विषयले केही आलोचित बन्यो, यहाँ सम्बन्धित मन्त्रालयकै मन्त्री हुनुहुन्छ, के भन्नुहुन्छ यो विषयमा?
यस्तो हो, अब यो कतिपय त्यो अनुदानहरू सबैतिर भएको छ। यो बजेट निर्माण क्रममा अलिकति हतार हो, अब ती सबै कुराहरू व्यवस्थित हुन नसक्नको कारणले पनि त्यो भएको हो। अर्कोतिर मान्यहरूले केही अब सम्बोधन गर्नुपर्छ भन्ने क्रममा सम्बोधन गरिएका विषयहरू पनि छन्। त्यो यसले गर्यो उसले गर्यो भन्ने कुरा पनि छैन, सबै खालका मान्यहरूले त्यहाँ गर्नुभएको छ होइन। सबै मान्यहरू नै हुनुहुन्छ, जुनसुकै दल सम्बद्ध मान्यहरू त्यहाँ हुनुहुन्छ होइन। यसले मात्रै गर्यो भन्ने कुराहरू पनि त्यही कुराहरू छैन। त्यो कुराहरू अब कतिपय कुराहरू अब त्यो संसदले आखिर त्यो विषयलाई संसदले अनुमोदन गरेर गइसकेको छ, तैपनि ती कुराहरूलाई कसरी मिलाएर लिएर जाने, कुन प्रक्रियामा, अब कानुनबाटै नमिल्ने कुरा त कहाँबाट हुन्छ र, त्यो कुरो हुँदैन। ती कुरालाई मिलाउने कुरालाई कसरी मिलाएर लिएर जानुपर्छ भन्ने कुरामा त्यो विषयलाई अलिकति अध्ययन गरेर छलफल गरेर नै लिएर जानुपर्छ भन्ने कुरामा सरकार सचेत छ। त्यसो हुँदाखेरि अब विषय जो बाहिर आयो होइन, बाहिर आइसकेपछि उठ्ने भयो, अब उठेको छ, त्यो कुराहरूलाई मिलाउने कुरा सरकार पनि तत्पर छ। अब तत्काल आयो एउटा जुन परिस्थितिमा जसरी आयो, त्यो त अरू पनि कैयौँ कुराहरू नमिलेका कुरा छन्, त्यो क्षेत्र मात्रै होइन, अरू पनि कैयौँ नमिलेका कुराहरू छन्, त्यो खालको स्थिति छ। त्यसो हुँदा त्यही क्रममा ती कुराहरू पनि मिल्छन्।
गलत गरिएछ भन्ने लाग्दैन यहाँलाई?
होइन, गलत गरिएछ भन्ने कुराहरू यस्तो हो नि, बजेट चाहिँ निर्माण गर्ने त्यतिखेर जुन परिस्थितिमा बजेट निर्माण भयो, बजेट निर्माणको लागि 4-5 महिनाको टाइम लाग्छ, त्यो एउटा लामो प्रक्रियाबाट गुज्रेर बजेट निर्माण हुने गर्छ। बजेट चाहिँ अन्तिम पास हुने दिन होइन, त्यो दिन संसद उहाँहरू छोडेर हिँडेपछि बजेट चाहिँ फेल भएको छ होइन। त्यसपछि अर्को सरकार बन्यो, उहाँहरूले राजीनामा दिनुभयो, राजीनामा दिएर अर्को सरकार बन्यो। अर्को सरकार बनिसकेपछि एउटा चाहिँ हतार हतारको बिचबाट होइन, अत्यन्तै छोटो समयमा होइन, धेरै तयारी हुन नपाइकन होइन त्यो बजेट बनेको छ। ती कुराहरूले बढी काम गरेका छन् त्यसमा। त्यसो हुँदाखेरि त्यहाँ चाहिँ अब पुरै योजनाबद्ध नियतगत रूपले त्यो गरे भन्ने कुरो त होइन। काम गर्ने क्रममा केही त्रुटिहरू कमीहरू पनि त रहन सक्छन्, तिनी कुराहरूलाई त कसरी मिलाएर लिएर जाने भन्ने कुरो पनि त हो नि। संसदले चाहिँ आखिरी अनुमोदन गरिसकेको चिजलाई होइन, त्यो चिजलाई व्यवस्थित गरेर कसरी लिएर जाने, हामीले कानुनी दायराभित्र नछिराएर त केही पनि गर्न सक्दैनौँ।
त्यो छिरा जाने कुरालाई त दिएकै छ। आखिरीमा मिडियालाई विभिन्न किसिमबाट नदिएको कुराहरू हो र दिएकै छ। सबै मिडिया, प्राइभेट सेक्टरका मिडियाहरू, त्यसपछि गएर सामुदायिक खालका चाहिँ मिडियाहरू, सरकारी मिडियाहरूलाई सरकारसँग भएको साधन स्रोत जे छ त्यो कुरोबाट सम्बोधन गर्ने काम त योभन्दा पहिला पनि भएकै हो, हुन्छ। त्यहाँ अलिकति विधि प्रक्रिया मिलेन कि भन्ने कुराहरू हो। त्यो कुरोहरू त अब त्यसलाई कसरी लिएर जाँदा हुन्छ भन्ने कुरा चाहिँ मिलाएर लिएर गइन्छ
यसअघि पनि सञ्चार क्षेत्रमा छुट्याएको बजेट फ्रिज भएको छ, उपयोग नभएर सञ्चार क्षेत्रहरू अलि मारमा छन् कोभिडका कारणले।
हो।
यो वर्षको पनि पहिलो चौमासिक सकिसकेका छ।
त्यो हामी के अब हामीले चाहिँ कार्यविधि करिबन तयार गरिसकेका छौँ। हामी छलफलको अन्तिम प्रक्रियामा पुगिसकेका छौँ। कार्यविधि अब कार्यविधि स्वीकृतको चरणमा छ। कार्यविधि स्वीकृत भयो भने हामी सूचना निकालिहाल्छौँ र पहिलो प्रायोरिटीमै राखेर यो क्षेत्रको चाहिँ किन अब यो आखिरी सबै जनताको बिचमा सूचना पुर्याउने कुराहरू हो, त्यसमा हामीले केही सम्बोधन गर्दैछौँ भने ढिलो किन गर्ने भनेर पहिलो प्राथमिकता राखेर हामी कार्यविधि, पहिलो कार्यविधि नै हामीले सञ्चारसँग
माघ फागुनपछि त चुनावमै सबै क्षेत्र चुनाव लक्षित भएको कारणले त त्यो बजेट फेरि कार्यान्वयनमा जान
जोडिएको कार्यविधि। अब प्रत्यक्ष रूपमा प्रदेशलाई त्यसले असर गर्दैन। अब सबैजना चुनावमा लाग्ने भएको हुँदा कार्यान्वयनको हिसाबले केही जटिलताहरू पैदा हुन सक्छन्, त्यो कुरोलाई मान्न सकिन्छ। तर प्रत्यक्ष रूपले प्रदेश सरकार त प्रभावित हुन्न। प्रदेश सरकारले अगाडि बढाएका योजनाहरू स्थानीय चुनावको कारणले रोकिने या अरू हुने भन्ने चाहिँ हुँदैन।
प्रदेश सरकारले अहिले स्थायी क्षेत्रमा जहाँ चाहिँ प्रदेशको राजधानी तोकिएको थियो त्यहाँ संरचनाहरू केही निर्माण गरिरहेछ, यहाँ त्यही क्षेत्रमा पनि हुनुहुन्छ।
मुकाम
अहिले कति तयारी भइसकेको छ त्यहाँ?
होइन। अब संसद भवन बन्ने क्रममा छ, तीव्रतामै दिनरात भएर काम गर।
नवौँ अधिवेशन त नयाँ तोकिएकै स्थानमा नयाँ स्थायी राजधानीमै हुन्छ भन्नुभएको थियो,
अब बनिसक्यो भने हामीले त यो गत अधिवेशनै त्यहीँ गर्ने भन्ने सोच, बजेटै त्यहीँ ल्याउने भन्ने हो, नौ अधिवेशन त्यहीँ गर्ने भन्ने हो।
भन्नुभयो।
तयारी भएन, तयारी नभएपछि तयारी नभएसम्म त्यत्तिकै गएर चाहिँ गर्ने कुरो त भएन। काम भइराखेको छ, तयारी भयो भने अधिवेशन उता चल्न सक्छ।
यो अहिले जुन मुख्यमन्त्रीको नेतृत्वमा सरकार छ, 8 महिनाको लागि गठन भएको थियो।
हो,
यदि सहमति गरिएको कुरा सत्य हो भने, बाहिर आएको कुरा सत्य हो भने 3.5 महिना सकिसकेका छ, अबको 4.5 महिना मात्रै बाँकी छ।
यस्तो हो। अब यो के हो के हुन्छ भन्ने कुरो त भोलिका कुराहरू होलान् होइन।
सहमति गरिएको थिएन, यसको मतलब
अब अहिले होइन, यो त छलफल त भयो नि त, विभिन्न कोणबाट छलफल भएका कुराहरू हुन् होइन। अब छलफल भएर नै ती कुराहरू चाहिँ बाहिर आए, तर निष्कर्ष के गर्ने भन्ने कुरो त कैयौँ कुराहरू त हाम्रो हातमा पनि त छैन नि। यो माथि जोडिन्छ, केन्द्रसँग जोडिन्छ यी कुराहरू होइन।
केन्द्रमा यदि परिवर्तन भयो भने प्रदेशमा पनि परिवर्तन हुन्छ, यसको मतलब।
त्यो कुराहरू हुनसक्छ, केन्द्रको कुराहरू, केन्द्र प्रदेश अरू प्रदेशहरू पनि छन्, सबै छन् नि त। यो कुनै एउटा प्रदेशको मात्रै प्रश्न होइन, एउटा मात्रै प्रदेशको कुरा होइन।
तर यहाँ सहमति गर्दा केन्द्रमा सरकार बनिसकेका थिएन।
सरकार बने पनि नगर्ने पनि ती कुराहरू त जोडिएरै आएका छन् नि त। त्यसो हुँदाखेरि कुनै एउटै सरकारको कुरो मात्रैको कुरा छैन। अब यो कुरालाई कसरी लिएर जाने भन्ने सिङ्गो गठबन्धनको प्रश्न हो होइन। यो गठबन्धनलाई हामीले अन्तिमसम्म के गरेर लिएर जान सक्छौँ, व्यवस्थित गर्न सक्छौँ, अगाडि बढाउन सक्छौँ भन्ने
गठबन्धन यदि तोडिने अवस्था आयो भने सरकारको परिवर्तन, सरकारको नेतृत्व परिवर्तन हुन्छ।
त्यो स्थिति पनि नहोला, तोडिने स्थिति पनि नहोला। किन यो गठबन्धन सामान्य पोजिसनमा बनेको गठबन्धन होइन, यो एउटा विशेष परिस्थितिमा बनेको गठबन्धन हो। त्यसो हुँदा त्यति सजिलै यो गठबन्धन तोडिने र हुने भन्ने स्थिति पनि नरहला।
तर यदि नेतृत्व परिवर्तन भएन, विगतको सहमति कार्यान्वयन भएन भने गठबन्धनप्रति नै घात हुँदैन? त्यतिखेर गरिएको बाचाप्रति
त्यही त गठबन्धनको समग्र गठबन्धनलाई कसरी लैजाने भन्ने कुरासँगै यो विषय जोडियो नि। घात र नघात भन्दा पनि आपसी समझदारीमा टुङ्गाउने कुराहरू हुन् नि त। यो कुराहरू
यो विभिन्न विचार, विभिन्न चारतिर पाँचतिर फर्किएका पार्टीहरूको गठबन्धनमा सरकार बन्दा, यहाँहरूले काम गर्दा आउने त्यो बाधाहरू, ती समस्याहरू के के रहेछन्?
जटिलता छन्, त्यो त हुने नै भइहाल्यो। एकलौटी सरकार हुँदा त त्यस्ता समस्या सिर्जना भए, के के गरौँला भनेर सोच्या हो, के सोचिया थियो, के भयो होइन, नहुने कुरा भयो नि त। कसैले कल्पनै गरेका थिएन। मान्छे चाहिँ अब नेकपाले पुरै 5 वर्ष चलाउने भयो, अब 20 वर्ष 30 वर्ष अब नेतृत्व गरेर जाने भयो भन्ने थियो नि त मान्छे। तर एकाएक गएर चाहिँ त्यो सबै कुरा बिग्रियो। त्यो त यो भयो, यही भइरहेको छ सधैँभरि भन्ने त हुँदो रहन्छ होइन। त्यसो हुँदाखेरि अब अहिले गठबन्धनका आफ्ना जटिलताहरू, सीमाहरू, समस्याहरू छन्, तैपनि त्यो बिचबाट एकअर्काका चाहिँ भावनाहरूलाई एडजस्ट गरेर जाने कुराहरू, एकअर्काका भावनालाई एडजस्ट गर्न तयार भएपछि समस्या हल पनि हुन्छ। त्यही कुरा हुन नसक्दा हिजो बिग्रेको कुराहरू त्यही हो नि त, होइन? मै खाउँ, मै लाउँ, मै गरौँ सुखसाइल भनेर सोध्ने हो भने त कसरी हुन्छ त, होइन? उसले पनि पाउनु पऱ्यो, उसले पनि गर्नु पऱ्यो, होइन? अर्काले मात्रै चाहिँ के अरे पालना गर्नुपर्छ, होइन? आचार संहिता या निर्णय कार्यान्वयन गर्नुपर्छ, उसले मात्रै, मैले गर्न पर्दैन भन्ने कुरोले त हुँदैन नि त। सबैको सबैको एउटा समयदारीमा अगाडि बढ्ने कुराहरू न हो, होइन? एउटै पार्टीभित्र पनि त्यही हो, गठबन्धनभित्र पनि त्यही हो। अथवा समयदारी भएन भने त चल्दैन नि त कहीँ पनि। घर पनि एउटा घर चल्न पनि त समयदारीको आवश्यकता हुन्छ नि त परिवारमा, परिवार एकदम।
समझदारी जुटाउनु भएको छ। एउटा जनप्रतिनिधि र सरकारको नेतृत्वमा आइसकेपछिको भिन्नता के हुँदो रहेछ?
जनप्रतिनिधि हुँदा अब जनप्रतिनिधि नहुँदाको स्थिति एउटा भइहाल्यो, अब कतै जवाफदेही भएन, आफ्नो तरिकाले जे जे अब एउटा जसरी अगाडि बढ्नुपर्छ त्यसरी अगाडि। जनप्रतिनिधि भइसकेपछि सम्बन्धित क्षेत्र जनताप्रतिको एउटा जवाफदाही जिम्मेवार हुने कुरा भइहाल्यो स्वतः। अब त्यसबाट पनि सरकारको नेतृत्वमा आइसकेपछि स्वतः एउटा जिम्मेवारी, दायित्व, भूमिकाको हिसाबले धेरै माथि हुने कुरो भइहाल्यो। सबैका आशा अपेक्षाहरू पनि धेरै हुने भइहाल्यो। अब सरकार भनेको चाहिँ आखिर सरकारै हो, बुझाइ पनि हुने भयो। राज्यका आफ्ना सीमा, समस्या, दायराहरू हुन्छन्, सबै कुराहरू त्योभित्र भएर चल्नुपर्ने हुन्छ। त्यसरी चल्दाखेरिमा अब सबै कुरा आफूले सोचे जस्तो हुँदैन, पुग्दैन, यी कुराहरू त छन् नि त। अब यही बिचबाट अगाडि बढ्ने कुराहरू हो भन्दा त स्वभावैले यसमा चाहिँ धेरै फरक पर्छ, धेरै फरक पर्छ। मैले पनि त्यो कुरो महसुस, मैले जुन दिन चाहिँ मैले यो शपथ लिएँ, पदभार ग्रहण गरेँ, त्यही दिन मलाई मेरो वास्तविक अग्नि परीक्षा अब सुरु भयो भन्ने नै लाग्यो।
यहाँ जुन जुन हजुर,
मेरो जीवनको अग्नि परीक्षा सुरु भयो। मेरो जीवन को मैले जे गरेँ राजनीतिकमा, जुन अवस्थादेखि म राजनीतिक रूपमा हामफाले लागेँ, गर्दै आएँ, सकेको गर्दै आएँ, अब अहिले आउँदाखेरि राज्यको एउटा स्टेजमा पुग्दाखेरिमा वास्तवमा मेरो जीवनको अब कता त होइन, कुन बाटो होइन, अब निरन्तरताको बाटो या अझ प्रगतिको बाटो या अर्को डिभिजन छैन नि त।
अब त अवसर पाएर काम गर्न पाइनँ भन्ने अवस्था पनि छैन।
कसले भन्ने? अवसर पाइन भन्नु छैन, केही छैन, अब कसलाई भन्नुहुन्छ होइन? त्यो प्रश्नको उत्तर हिजो मैले अरूतिर पर्दैन, अब सबैले मतिर हो नि त गर्ने होइन।
यो अग्नि परीक्षामा पास हुन्छु भन्ने लाग्छ यहाँलाई?
पास हुन्छु म, पास हुन्छु, पास हुन्छु। किन मलाई
यहाँ जुन क्षेत्रको मन्त्री हुनुहुन्छ, नेतृत्वमा हुनुहुन्छ, सञ्चार क्षेत्र, विशेष गरी सञ्चार क्षेत्रको कुरा गरौँ, यो क्षेत्रको सञ्चारलाई, सञ्चार क्षेत्रलाई यहाँले कसरी विश्लेषण गर्नुहुन्छ?
अब एउटा कस्तो हो भने बजेटकै हिसाबले मैले म आउनुभन्दा पहिल्यै बजेट बनिसक्यो, त्यो हिसाबले मैले त्यो बजेटमा त्यो कुराहरूलाई एडजस्ट गर्न सकिनँ, जे छ त्यसैबाट चल्ने कुराहरू हो। मलाई लाग्छ संसारमा सबभन्दा अगाडि बढ्नुपर्ने भनेको शिक्षा। शिक्षा भनेको चेतना हो, मान्छेको दृष्टिकोण हो होइन, त्यो समाजको ऐना हो होइन। सिङ्गो समाजलाई कता लैजाने, कस्तो बन्ने भन्ने कुरा त्यसमा निर्भर हुन्छ। ती सबै कुरा अहिलेको आधुनिक जमाना आउँदा सूचना सञ्चारसँग जोडिन पुगेका छन् ती कुराहरू। त्यो हुँदा यसको निकै महत्त्वपूर्ण भूमिका नै छ सञ्चार क्षेत्रको। त्यसो हुँदा त्यसलाई हामीले जति मजबुत बनाउन सक्छौँ, जति व्यवस्थित गराउन सक्छौँ, जति अगाडि बढाउन सक्छौँ, आम जनताको बिचमा त्यति नै हामीले चाहिँ विषयलाई लैजान सक्छौँ र जनतामा देखिएका विभिन्न खालका समस्याहरू, कमी कमजोरीहरूलाई पनि हामीले सच्याउन सक्छौँ, मान्छेलाई रियलाइजेसन पनि गराउन सक्छौँ, सबै गराउन सक्छौँ होइन। र यो सबै पारदर्शी हुनुपर्छ। अहिलेको जमानामा एक्लै अर्कालाई लुकाउँछु, छिपाउँछु, गर्छु भनेर केही कुरो सम्भव छैन। सबै कुरा पारदर्शी हुनुपर्छ। सबै कुरो पारदर्शी गर्ने कुरामा मिडियाको भूमिका भनेको प्रथम हुने कुरो भइहाल्यो होइन। त्यसो हुँदाखेरि अब बरु कुरा कहाँ हो भने मिडियाहरूले पनि आफ्नो भूमिकालाई त्यही किसिमबाट अप गर्न आवश्यक छन्। सञ्चार क्षेत्रमा काम गर्ने साथीहरूका पनि समस्याहरू छन्, चुनौतीहरू छन्, समय परिस्थिति आवश्यकता अनुसार आफूलाई बढाउन नसकेको कुराहरू छन्। अहिले पनि मानसिकता के छ भन्दाखेरि अब बाङ्गो टिङ्गो बनाएर समाचार लेखिएन भने, भनिएन भने सुन्दिनन् कसैले भन्ने चेतना छ। त्यो चेतनाले त हुँदैन नि त। अब बाङ्गो टिङ्गो होइन, आलोचना गर्न हो, अब हो, अनि पछि दोष लाउने हो, पछि दोष लाउने फेरि यो गलत छ नि त, त्यो गर्न हुन्न नि त।
तर नेतृत्वमा रहेकाहरूले पनि बोल्दा बोलिहाल्ने, आवेशमा आएर बोलिहाल्ने, बोलिसकेपछि हजुर हजुर
अब मिडियाहरूले पनि कमसेकम के खोज्न आलोचना गर्नुपर्छ, तर रचनात्मक, यो समाजलाई सुधार्ने गरी, यो नेतृत्वलाई सुधार्ने गरी, ठिक ठाउँमा ल्याउने गरी, समाजप्रतिको एउटा दायित्व, एउटा जिम्मेवारी, एउटा त्यो किसिमबाट चाहिँ परिवर्तनप्रतिको होइन, त्यो जिम्मेवारी बोधका साथ यो सिङ्गो समाजलाई रूपान्तरण गर्ने जिम्मेवारी हाम्रो हो, त्यो दायित्व हाम्रो हो भनेर मिडियाले नि सोच्न आवश्यक छ।
किन करेक्सन गर्ने भने एक ठाउँबाट मात्रै हो, एकले अर्कालाई दोष थपेर कसरी हुन्छ? बोल्ने बेला बोल्ने, पछि मिडियाले यस्तो गरे भनेर दोष दिने कुराले पनि त्यो सचिँदैन, होइन? अनि त्यसपछि नेताहरूले यस्तो गरे भनेर आलोचना, ठाडो आलोचना सिद्धाउने तरिकाले गएर पनि त्यो सचिँदैन। त्यो हुँदा रचनात्मक तरिकाले, होइन, मान्छेले एउटा सकारात्मक सोचका साथ गयो भने आलोचना पनि मिठो हुन्छ र त्यो आलोचनाले करेक्सन गर्छ, मान्छेलाई गल्ती गरेर रहेछ भने नि रियलाइजेसन गर्न मद्दत गर्छ र ऊ चाहिँ सच्चिन अगाडि छन्। होइन, आलोचना ध्वंसात्मक भयो भने त्यसले मान्छेलाई इगोमा विकास गर्छ, तिक्तता हुँदै त्यो इगोमा जान्छ, प्रतिशोधमा जान्छ, होइन? त्यही हुँदाखेरि यो त हामीले हरेक चिजलाई कसरी सोच्ने, कसरी अगाडि बढाउने भन्ने कुरो हुन्थ्यो। त्यसो हुँदा मिडियाले पनि आफ्नो क्षमतालाई त्यही किसिमबाट अगाडि बढाउनु पर्ने आवश्यकता छ। कता कता अब अहिले देखिन्छ नि त, कैयौँ उसमा चाहिँ मिडिया भनेपछि जे लेखे नि हुन्छ, जे बोले नि हुन्छ भन्ने खालको त कैयौँ ठाउँमा त पाइन्छ नि त त्यो कुरो। त्यो कुरोले मिडियालाई नै कमजोर बनाएको छ, यो क्षेत्रलाई नै कमजोर बनाएको। त्यो हुँदा स्वयं सञ्चार क्षेत्र पनि आफूलाई विकास गरेर जान आवश्यक छ, राजनीतिक लिडरहरूले पनि आफूलाई त्यो किसिमबाट सोच्न र अगाडि बढाउन आवश्यक छ। किन समाज त नयाँ ठाउँमा गइसक्यो, समाज नयाँ ठाउँमा गइसक्यो, सबै कुरा नयाँ एउटा खालको परिवर्तन भइसक्यो। हामी 21औँ शताब्दीमा अब यो दुनियाँ सूचना सञ्चारको दुनियाँमा छौँ हामी, होइन? यो स्थितिमा हाम्रो सोच्ने तरिका, हाम्रो चल्ने तरिका, हाम्रो काम गर्ने तरिका जम्मै उही परम्परा हो भने त हामी कस्ता मान्छे भयौँ त? त्यो त हामीले हरेक मान्छेले आफूप्रति गर्ने प्रश्न पनि त हुन् यिनी कुराहरू। यी सबै कुराप्रति सबैजना गम्भीर भएर, जिम्मेवार बोध भएर अगाडि बढ्नुपर्छ भन्ने लाग्छ मलाई।
यहाँले आफ्नो कार्यकालमा सञ्चार क्षेत्रलाई सँगै लिएर हिँड्न सक्छु भन्ने लाग्छ यहाँलाई?
हो, म त्यो कोसिसमा छु म।
सक्नुहुन्छ त्यो?
अहिले म यो अब ग्यारेन्टी गर्दिनँ, किन भोलिको कामले देखाउला, तर म कोसिसमा छु, त्यसको कोसिसमा छु।
हामी कार्यक्रमको अन्त्यमा छौँ, हाम्रो दर्शकहरूलाई के भन्न चाहनुहुन्छ अन्त्यमा?
हो, मैले सबैलाई भन्दै आइराखेको कुरा, हामीले सोद्धाखेरिमा सकारात्मक सोचौँ, होइन? हरेक कुराहरू एक दुईमा विभाजित हुन्छ भने जस्तै, होइन, राम्रो नराम्रो हरेक ठाउँमा हुन्छ। त्यो स्थितिमा हामी सकारात्मक सोचौँ, यो समाजलाई अगाडि बढाउनु, यो राष्ट्रलाई अगाडि बढाउनु हामी सबैको जिम्मेवारी र दायित्व हो। यो कसैको कोही न व्यक्तिको ठेक्का हो न कसैको ठेक्का हो, हामी सबै आफ्नो ठाउँमा जिम्मेवार हुनुपर्छ। र अहिले नेपालमा सबभन्दा ठुलो यो यत्रो परिवर्तन भएर पनि परिवर्तनप्रतिको अनुभूति हुन नसक्नुमा हामीले केही न केही हामी सबैमा कमजोरीहरू छन्, हाम्रा आफ्ना सीमाहरू छन्। हामीले यो परिवर्तनलाई आत्मसात गर्न सकेनौँ या गर्न सकेर पनि हामीले आफ्नो कार्यशैलीमा केही सुधार गर्न सकेनौँ या हामीले बुझेका छैनौँ, हामी कहीँ न कहीँ अल्मलाएका छौँ। त्यो हुँदा हामीले अहिले व्यावसायिक विकासको कुरा, रोजगारीको कुरा, व्यावसायिक विकासको कुरा यो ठुलो चुनौती बनेर आइराखेको छ, होइन? त्यसो हुँदाखेरि त्यो चिजलाई हामी हरेक ठाउँबाट कसरी हामी व्यावसायिक बन्ने, कसरी रोजगार गर्ने, कसरी गर्ने, आफ्नो मात्रै हितमा नभएर अर्काको हितमा कसरी सोच्न सकिन्छ भनेर पनि हरेक मान्छेहरूले सोच्न आवश्यक छ। भन्दा हाम्रो पोजिटिभ सोच गराएर हामी केही न केही गर्छौँ, केही न केही गर्छु भन्ने सोचका साथ हरेक मान्छे अगाडि बढ्न आवश्यक छ। म त्यही अनुरोध गर्छु सबैलाई।
हामीलाई समय दिनुभयो, यहाँलाई धन्यवाद।
हवस्, धन्यवाद, नमस्कार।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो लुम्बिनी प्रदेश सरकार आन्तरिक मामिला तथा सञ्चार मन्त्री माननीय तिलकराम शर्मा। हामीसँग कुराकानी गर्नुहुँदै उहाँसँगको यो कुराकानीसँगै आजको कार्यक्रमबाट सम्पूर्ण युनिटको साथमा मलाई पनि बिदा दिनुहोस्। नमस्ते।